रातभरि निदाउन सकिएको छैन, विपिनको अवस्था के होला भनेर चिन्ता लागेको छ र यस्तो चिन्ता सारा नेपालीलाई लागेको हुनुपर्छ। तपाईँ पनि निदाउन सक्नु भएको छैन होला। हुन त अन्तर्राष्ट्रिय र केही राष्ट्रिय सञ्चार माध्यमहरूले विपिन जोशीको ज्यान गइसकेको भनेर खबरहरू प्रसारण गर्न भ्याएका छन् र हमासको एउटा विङले यो बताएको भनेर पनि भनिएको छ। तर यद्यपि इजरायलको तर्फबाट यसको औपचारिक पुष्टि भने भइसकेको छैन। हिजो चारवटा बाक्सामा पार्थिव शरीरहरू राखेर रेड क्रस मार्फत इजरायललाई बुझाइएको छ। त्यो बाक्सा अब खोलेर हेर्नुपर्नेछ र त्यसको विधि विज्ञान प्रयोगशालामा परीक्षण पनि भइरहेको छ, खासमा त्यो पार्थिव शरीर कसको हो भनेर। र यो प्रक्रिया चाहिँ इजरायलको राष्ट्रिय इन्स्टिच्युट विधि विज्ञान प्रयोगशालामा टेस्ट भइरहेको छ। अहिले पनि केही घण्टा लाग्ने देखिएको छ। र इजरायलको सेनाले एउटा एक्समा ट्विट गर्दै भनेको छ, चारवटा बाक्सा चाहिँ प्राप्त भएको छ, परीक्षण गर्ने काम चलिरहेको छ र यसको पहिचान नभएसम्म आम मानिसले यसको संवेदनशीलतालाई ख्याल गरिदिनु होला। हामी यसको सूचना आउने बित्तिकै परिवारलाई पहिला औपचारिक रूपमा जानकारी गराउँछौँ भनेर भनेको छ। र यो आधिकारिक रूपमा इजरायलबाट नआइन्जेलसम्मका लागि विपिनलाई यही नै भयो होला भनेर हामी ठोकुवा गर्न सक्दैनौँ र हामीले गरेका पनि छैनौँ र आम मानिसहरूलाई हामी पनि इजरायली सेनाले जस्तै यसको संवेदनशीलता ख्याल गरिदिनका लागि अनुरोध गर्दछौँ। यति बेला विपिनको खोजीका लागि विपिनकी बहिनी पुष्पा र आमा अमेरिकामा हुनुहुन्छ र हिजो हाम्रो अन्तर्वार्तामा पनि उहाँले यसको संवेदनशीलता ख्याल गरिदिनका लागि आम मानिसलाई आग्रह गर्नुभएको छ। हेर्नुहोस् त, 2 वर्षदेखि आफ्नो परिवारको एउटा मायाको टुक्रा यस्तो अनकन्टा ठाउँमा अज्ञात रूपमा रहँदा परिवारलाई कस्तो भयो होला। त्यसैले हामी हतार गरिरहेका छैनौँ कुनै पनि इन्फर्मेसन दिनका लागि। त्यसैले पर्खनुहोस्, इजरायलको औपचारिक रूपमा यसमा केही कुरा आओस् अनि मात्रै यसको बारेमा हामी सत्य तथ्य तपाईँलाई भन्दै जानेछौँ। र यहाँनिर प्रश्न आउँछ, यदि यो चारजना मध्ये एकजना विपिनकै हो भने चाहिँ अहिलेसम्म यस्तो संवेदनशील र महत्त्वपूर्ण विषयलाई हमासले किन लुकायो र यो इजरायललाई यसको बारेमा थाहा थियो कि थिएन? यदि थाहा थियो भने पुष्पा र उनकी आमालाई कहिले इजरायल, कहिले अमेरिका, कहिले कता गर्दै यो 2 वर्षसम्म सूचना नदिकन किन राखियो भन्ने पनि प्रश्न आम मानिसमा उठेको छ। त्यसको कुरा चाहिँ अब यो बाक्सामा बन्द भएर आएको शरीरको परीक्षणको वास्तविक रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ। त्यो बेलासम्म हामी विपिनको लागि कामना गरौँ।
विश्वकै झुटो खबर। केही वर्ष अघिदेखि हमासको कब्जामा रहेका विपिन जोशीको निधन भयो, लास नै पुष्टि गर्यो भनेर अहिले सामाजिक सञ्जालमा डलर कमाउने सोचमा मानवरूपी दानवहरूले सत्य तथ्य नबुझिकन सामाजिक सञ्जालभरि नै फेक न्युजहरू फैलाइरहेका छन्। एकैछिन सुन्नुहोस् साथीहरू, विपिन जोशीको बहिनी पुष्पा जोशीको यो अडियो क्लिप।
जोशीको सिचुएसन अननोन छ, अहिलेसम्म उसको डेथ पनि कन्सिडर भएको छैन भनेर भनेको हो। परिवारमा पनि धेरै असर परिरहेछ यो।